सत्तारुढ नेकपाको कार्यकारी अधिकार पाएको भनिएका अध्यक्ष पुष्पकमल दाहाल पार्टीलाई गति दिन भन्दै स्थायी समिति र केन्द्रीय समितिको बैठक डाक्ने गृह कार्यमा लागेका छन्। पार्टीको असन्तुष्ट समूह पनि सचिवालय वैधानिक संरचना नभएको भन्दै स्थायी र केन्द्रीय कमिटीलाई चाँडो सक्रिय बनाउन दबाब दिइरहेको छ।
दुई अध्यक्षात्मक प्रणाली अपनाएको नेकपालाई शक्ति बाँडफाँडमा कुरा नमिलेकाले 3 महिनामा गर्ने भनिएको समायोजनको सकस 19 महिनामा पनि साम्य भएन। दुई तिहाई बहुमतका बावजुद सरकारले समेत लय समाउन सकेन। अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालबीच 3 साता अघि एकजनाले सरकार र अर्काले पार्टीका गतिविधि हेर्ने सहमति भएपछि अब कुनै बहाना नगरी पार्टी र सरकार दुवैलाई गति दिनुपर्ने दबाब नेतृत्वमा परेको छ। अध्यक्षको शक्तिबन्डा मिलेको भनिए पनि अरू केन्द्रीय नेताको जिम्मेवारीको ठेगान लागिसकेको छैन। विगतमा धेरै कुरा अध्यक्षद्वयकै कार्यविभाजनमा अड्किएको ठान्ने नेताहरू अब पार्टी र सरकार दुवैको रफ्तार बढ्ने दावी गर्छन्।
अबको सदन बस्दा बित्तिकै सभामुख नभइकन सदन बस्न सक्दैन, त्यसको टुङ्गो लगाउने कुरादेखि लिएर पार्टीलाई जनताको बिचमा लिएर जाने र खास गरी जनतालाई सरकारसँग जोड्ने, सरकार पार्टी र जनतालाई ट्रायङ्गुलर जुन अलग अलग जस्तो देखा परेको छ यसलाई जोड्ने कामहरू पनि अब आउने बैठकले निर्णय गर्छ र करिब करिब यो बिचमा जुन केही असन्तुष्टि, केही अलिकति पार्टीप्रति अविश्वास जो बढ्दै गएको थियो त्यसलाई जनतासित जोडेर लिएर जाने गरी कार्यक्रम बनाउँदैछ। निकट भविष्यमा नै स्थायी समितिको बैठक बस्ने, निकट भविष्यमा नै केन्द्रीय समितिको बैठक बस्ने गरी होमवर्क भइरहेको छ।
दाहालको अधिकार कति भन्ने विवादकै विषय छ। प्रधानमन्त्री ओली बिरामी हुँदा एकपटक सचिवालय बैठकको अध्यक्षता गर्न पाएका अर्का अध्यक्ष दाहालले सोमबार फेरि सचिवालय बैठक बोलाएका छन्। त्यो बैठकबाट एजेन्डा तयार गरी स्थायी र केन्द्रीय समितिको बैठक बोलाउने तयारीमा दाहाल जुटेका छन्। कतिपय नेताहरूले सचिवालयलाई विधानले नचिन्ने भन्दै अहिलेसम्म केही शीर्ष नेता बसेर गरेका निर्णयको वैधानिकतामै प्रश्न उठाइरहेका छन्। त्यसैले स्थायी समिति बैठक बोलाएर जल्दाबल्दा विषयमा छलफल गर्नुपर्ने दबाब नेतृत्वमाथि छ।
स्थायी कमिटीको र केन्द्रीय कमिटीको बैठक बसेर अब त्यसपछि पोलिट ब्युरो गठन गर्ने र अरू बाँकी रहेका जति पनि काम विभागहरू गठन गर्नु बाँकी छ, प्रमुख र उपप्रमुख भए पनि अधिकांश विभागहरू गठनै गर्नु बाँकी छ। त्यसो भएर बाँकी रहेका सबै काम गर्नको लागि चाहिँ कङ्क्रिट योजना बनाएर लाग्ने र त्यसपछि पार्टी एकीकरणको सन्देश लिएर एकपटक देशव्यापी रूपमा चाहिँ अभियान चलाउने यो काम गर्नु जरुरी छ।
अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपालको केन्द्रदेखि ओडा तहसम्मै गुट छन्। पूर्व माओवादीमा पनि अध्यक्ष दाहाल, नारायण काजी श्रेष्ठ र रामबहादुर थापाका गुट चलायमान छन्। यी गुटहरूबीच स्थायी समितिको बैठकसम्म कस्तो समीकरण बन्छ, पार्टीको नेतृत्वमा को कार्यकारी वा शक्तिशाली भन्ने पनि त्यसैले निर्धारित गर्न सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ झापा सहकर्मी गणेशमान मुखिया र दशरथ राई, काठमाडौँ।